जेनजी आन्दोलनका बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाटै सेना मार्फत राजीनामा बुझाएर सेनाकै हेलिकप्टर चढेर एक हप्ता ब्यारेकमा सुरक्षित बसेका एमाले अध्यक्ष केपी ओलीले नेतृत्व छाड्ने अहिलेसम्म कुनै पनि छाँटकाँट देखाएका छैनन्। बरु आफू निकटका केही युवालाई अगाडि सारेर KP Oli I love you भन्न लगाएका छन्। ओली अहिले बसेको भक्तपुरको गुन्डुमा महेश बस्नेत नेतृत्वको टोलीले ओलीका पक्षमा नारा लगाएका थिए। यसले ओलीले नेतृत्व छाड्न नखोजेको स्पष्ट सन्देश दिइरहेकै छ। तर पार्टीभित्र भने युवा पुस्ताका नेता तथा कार्यकर्ताहरूले पार्टी पुनर्गठनको मुद्दालाई बटम लाइन नै बनाएर अगाडि बढेका छन्। उनीहरूले सामाजिक सञ्जालदेखि मिडियामा पार्टी पुनर्गठन गर्नुपर्नेमा खुल्ला रूपमै बहस छेडेका छन्। पछिल्लो समय ओलीका विश्वासपात्र मानिएका एमाले सचिव योगेश भट्टराईले बिहिबार सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै बदलिएको विद्रोहपछिको अवस्थालाई मनन गरी पार्टी पुनर्गठन गर्न सबैले साथ दिनुपर्ने बताए।
आज हामी बिल्कुल नयाँ चेतनामाथि उभिएका छौँ। दार्शनिक एन्टोनियो ग्राम्सीले भन्छन्, सङ्कटको समयमा पुराना विचारहरू मर्छन् तर नयाँ जन्मिन हिचकिचाउँछन्। यतिखेर आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्नुपर्दछ। हो, कमरेड ग्राम्सीले भने जस्तै अब नेकपा एमालेलाई, कम्युनिस्ट आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्नुपर्नेछ। र फेरि पनि पार्टी र आन्दोलनको पुनर्गठन गरिरहँदा हामीले इतिहासको व्यवस्था र अपमान भने कदापि पनि गर्नुहुन्न। पार्टीका नेताहरू जो आज नेतृत्वमा हुनुहुन्छ, लामो समय तपाईँ हामी पनि उहाँहरूसँगै थियौँ, जो यसको जस अबजसको भागीदार पनि हामी नै हौँ। त्यसैले म यो बेला भन्छु, उहाँहरूको सम्मानसहितको पुनर्गठन।
एमालेमा योगेश भट्टराईलाई तेस्रो पुस्ताका नेताका रूपमा लिइन्छ। खास गरी विगतमा ओलीको विकल्पमा आवाज उठाउने गरेका नेताहरू अहिले पुनः पार्टी पुनर्गठनको बहस तीव्र बनाएका छन्। ओलीको कारबाहीमा परेका नेता तथा कार्यकर्ताहरू पनि पार्टी नेतृत्वको कारण यो अवस्था आइपुगेको बताइरहेका छन्। तर ओलीका खास खान नेताहरू भने उनको रक्षामै देखिएका छन्। महासचिव शङ्कर पोखरेलले त नेतृत्वको आलोचना नगर्न निर्देशन नै दिएका थिए। अध्यक्ष ओली र त्यसपछिका नेताहरूले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन नहुने सन्देश दिइरहेकै बेला तल्लो कमिटीमा रहेका नेता तथा कार्यकर्ताहरूले भने नेतृत्व परिवर्तनको बहस चर्को बनाइरहेका छन्। एमाले युवा नेता प्रकाश पौडेल, सुमन पुरी लगायतका उदयमान एमाले युवा नेताहरू पनि पार्टी पुनर्गठन हुनुपर्ने पक्षमै छन्। उनीहरूले पनि पार्टी पुनर्गठनको बहसलाई तीव्र बनाएका छन्।
नयाँ पुस्तालाई आह्वान गरेर भन्ने हो, हामीहरूले यहाँसम्म गर्न सक्यौँ। यी खालका चुनौतीहरू रहेको छन्। अब कम्प्लिट गर्ने जिम्मेवारी तपाईँको। अब पनि मेरो गोरुको 12 टक्का जसरी दम्ब घमण्ड चाहिँ कायम राखिरह्यो भने यो समयले स्वीकार गर्ने विषय होइन। पहिलो कुरा हामीले आम नागरिकसँग आफूलाई अनुभूति गर्दै आफूले गरेका कामहरू र गर्न नसकेका विषय चाहिँ सक्ने पुस्तालाई चाहिँ हस्तान्तरण गर्नको निम्ति नेतृत्व पङ्क्ति तयार हुनुपर्छ।
यो कुरा बुझ्नुपर्छ कि समयको मागलाई चिन्नुपर्छ। नेताले समयको मागलाई चिनेन, हामीले समयलाई चाहिँ बुझ्न सकेनौँ भने जति नै ठुला महान नेताहरू पनि पतन भएका छन्। विचारलाई मर्न दिनुहुन्न, पार्टीभित्र अङ्कुरित भएका विचारहरूको सम्मान, समन्वय, सल्लाहमा अगाडि बढ्नुपर्छ, सबैको सहज स्वीकार्नुपर्छ र नेकपा एमालेलाई फेरि बलियो बनाउने भने पुनर्गठन अथवा पुनर्निर्माण गर्नु नै जरुरी छ।
पार्टीको माथिल्लो कमिटीमा रहेका नेताहरूले नेतृत्वको रक्षा भनिरहँदा तल्लो कमिटी र युवा नेताहरू परिवर्तन भनिरहेका छन्। यसले आगामी दिनमा जसरी पनि एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन हुने संकेत देखाइरहेको छ। जेनजी आन्दोलनबाट पाठ सिकेर अगाडि बढ्न सके एमालेसँगै मुलुकलाई समेत फाइदा पुग्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। तर नेताहरूको पुरानै हठ कायम राख्ने र पार्टी पुनर्गठन नगरिए आगामी निर्वाचनमा असर गर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।